بوارق الذكرى ومن مسرى إلى مسرى صو خواطري شعرا فسبحان الذي
رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي. رب زدني علما. سبحانك لا علم لنا إلا ما علمتنا إنك أنت العليم الحكيم. आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, अल्लाह ताला हामी सबैबाट राजी र खुस होस् र हामी सबैलाई स्वर्ग प्रदान गरोस्। आज म तपाईहरूको सामनेमा अल्लाहको सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका केही शुभ वाणीहरू राख्न खोजेको छु र यो शुभ वाणी चाहिँ मशहुर किताब जो सबैजनाले, खास गरी जो इस्लामिक विद्वानहरू छन् र इस्लामको बारेमा अध्ययन गर्ने विद्यार्थीहरू छन्, सबैले जानेको किताबको नाम हो चाहिँ 40 हदिस, जसलाई अरबीमा अरबाउन अन-नवविया भनिन्छ। त्योबाट यो लिएको हदिसहरू हो जो तपाईहरूको सामनेमा राख्न प्रयास गर्दैछु। आज जो हदिस म हजुरहरूको सामनेमा राख्छु त्यो हदिसको नम्बर चाहिँ रहेछ 3 नम्बरको हदिस छ। अनि यो 3 नम्बरको हदिस र उसको तर्जुमा चाहिँ म तपाईहरूको सामनेमा राख्छु र सँगै 3 भन्दा पनि बढी जहाँसम्म पुग्न सक्छु भनेर त्यतासम्म पुग्न प्रयास गर्छु। त सर्वप्रथम जो आज हदिस छ त्यो हदिसको हेडिङ चाहिँ के राख्नु भएको छ, अर्कानुल इस्लाम। अर्कानुल इस्लामको अर्थ चाहिँ इस्लामका स्तम्भहरू, इस्लामका स्तम्भहरू, इस्लामका आधारशिलहरू। यस हदिसमा इस्लामका आधारशिलहरू बयान गरिएका छन्। अन अबी अब्दुर्रहमान अब्दुल्लाह बिन उमर बिन अल-खत्ताब रदियल्लाहु अन्हुमा क़ाल समिअतु रसूलल्लाहि सल्लल्लाहु अलैहि वसल्लम यक़ूल बुनियल इस्लामु अला खम्स शहादति अन ला इलाहा इल्लल्लाह व अन्ना मुहम्मदन रसूलुल्लाह व इक़ामस सलाति व ईताअज़ ज़काह व हज्जिल बैति व सौमि रमज़ान। रवाहुल बुखारी व मुस्लिम। मेरो प्रिय दाइ भाइहरू हो, यस हदिसको अर्थ म राख्छु। यस हदिसको अर्थ के भयो भने त्यो पनि सुन्न प्रयास गरौँ। अबु हुरैरा रदियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि के छ रे, क्षमा गर्नुहोला, यो हदिसको चाहिँ रावी चाहिँ के छ रे, अबु अब्दुर रहमान, अबु हुरैरा होइन बरु अबु अब्दुर रहमान हो। भन्नुहुन्छ कि अबु अब्दुर रहमान अब्दुल्लाह बिन उमर बिन अल खत्ताब रदियल्लाहु ताला अन्हुद्वारा भनिएको छ कि मैले रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमलाई भनेको सुनेको छु। हाम्रो सन्देशवाहक भन्दै हुनुहुन्थ्यो र उहाँले सुन्नुभएको छ। के सुन्नुभयो कि इस्लामका पाँचवटा आधारहरू छन्। यस कुराको साक्षी दिनु कि अल्लाह बाहेक कोही वास्तविक उपास्य छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका सन्देशवाहक र अगमवक्ता हुनुहुन्छ। नमाज कायम गर्नु र ज़कात दान दिनु र अल्लाहकै घर काबा बैतुल्लाहको हज गर्नु र रमजानको व्रत बस्नु। यो हदिस चाहिँ बुखारी र मुस्लिममा बयान गरिएको छ। यस हदिसबाट के कुरा स्पष्ट हुन्छ कि इस्लामको आधार चाहिँ पाँच कुराहरू माथि राखिएको छ र यसमा सर्वप्रथम या पहिलो आधार, पहिलो स्तम्भ चाहिँ के छ र यस कुराको गवाही दिनु कि अल्लाह बाहेक कोही पूजनीय छैनन् र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका सन्देशवाहक हुनुहुन्छ दोस्रो आधार चाहिँ दिन र रातमा 5 पटकको नमाज, जसलाई सल्ली पनि भन्छ, गर्नु। र तेस्रो आधार चाहिँ रमजानको महिनाको पूर्ण रूपले पुरै महिनाको एक महिनासम्म व्रत लिनु। र चौथो आधार चाहिँ के छ अरे दान अर्थात् जकात दिनु। र यो चाहिँ मान्छेको धन र सम्पत्ति र केही यस्तो कुराहरू जो जमिनबाट उब्जने छन् त्यो कुराहरूमा अनिवार्य छ र त्यसको लागि चाहिँ त्यो कुराहरूको मान्छेलाई मालिक हुनुपर्छ। र सँगै चाहिँ के छ कि त्यसको एक साल पनि बित्नुपर्छ त्यो कुराहरूलाई। र सालमा एकपटक या जीवनमा एकपटक यदि क्षमता छ मान्छेले के छ अल्लाहको घर जो खाना काबा जसलाई भन्छ अनि मक्का मुकर्रमा जो बैतुल्लाह छ त्यहाँसम्म पुग्न यदि मान्छेको क्षमता छ भने त्यहाँसम्म पुगेर एकपटक जीवनमा एकपटक चाहिँ हज गर्नु, यो चाहिँ के छ इस्लामको आधार मध्येहरूका हुन्। र यस कुरालाई बुखारी र मुस्लिमले बयान गर्नुभएको छन्। चौथो हदिस जो म तपाईहरूको सामनेमा राख्न खोजेको छु, जो हदिस चाहिँ के छ रे मानिसका रचनाको स्थितिहरू र त्यसको अन्तको बारेमा केही कुराहरू गरेका छन्। यो हदिस पनि म तपाईहरूको सामनेमा राख्दैछु, ध्यानपूर्वक सुन्नुहोला। अन अबी अब्दुर्रहमान अब्दुल्लाह इब्न मसूद रदियल्लाहु तआला अन्हु क़ाल हद्दसना रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम वहुव अस्सादिकुल मस्दूक इन्न अहदकुम युजमउ खल्कुहु फी बत्नि उम्मिही 40 यौमन नुत्फा सुम्मा यकूनु अलक़तन सुम्मा ज़ालिक सुम्मा यकूनु मुद्गतन मिस्ल ज़ालिक सुम्मा यकूनु अलक़तन मिस्ल ज़ालिक सुम्मा यकूनु मुद्गतन मिस्ल ज़ालिक सुम्मा युरसलु इलैहिल मलकु फयनफुखु फीहि अर्रूह वयुमरु बिअरबइ कलिमातिन बिकत्बि रिज़्किहि व अजलिहि व अमलिहि व शक़िय्युन औ सईद फवल्लाहिल्लज़ी ला इलाहा गैरुहु इन्न अहदकुम लयअमलु बिअमलि अहलिल जन्नह हत्ता मा यकूनु बैनहु व बैनहा इल्ला ज़िराउन फयस्बिकु अलैहिल किताबु फयअमलु बिअमलि अहलि अन्नार फयदखुलुहा व इन्न अहदकुम लयअमलु बिअमलि अहलिन नारी हत्ता मा यकूनु बैनहु व बैनहा इल्ला ज़िराउन फयस्बिकु अलैहिल किताबु फयअमलु बिअमलि अहलिल जन्नह फयदखुलुहा। रवाहु अल बुखारी मुस्लिम। आदरणीय दाइ भाइहरू हो, यस हदीसमा मानवको सृष्टि र कुन कुन स्थितिबाट मान्छे आफ्नो आमाको कोखमा बस्छ र कुन स्थितिबाट गुज्रेर फेरि यस संसारमा जन्म लिन्छ र संसारमा के के कर्महरू गर्दा गर्दै कतासम्म पुग्छ भने उसको बयान र वर्णन यस हदिसमा गरिएको छ। त्यसैले हामी सबै यो हदिसलाई ध्यानपूर्वक सुनौँ र आफ्नो जीवनमाथि एकछिनको लागि विचार गरौँ र जीवनमा सुधार ल्याउन प्रयास गरौँ। अबु अब्दुर्रहमान अब्दुल्लाह बिन मसूद रदियल्लाहु ताला अन्हु भन्नु भएको छ कि रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले जुन सत्य हुनुहुन्छ र जसको सत्यतामाथि सबैको विश्वास छ, हामीसित भन्नुभएको छ। के भन्नुभएको छ यो कुरा अब सुन्नु। सन्देशवाहकको भनाइ के छ? सन्देशवाहकको भनाइ छ कि निसन्देह तिमीहरूमध्ये हर एकको रचना आमाको पेटमा 40 दिनसम्म वीर्यको रूपमा रहन्छन्। फेरि त्यस दिनसम्म जमेको रगतको रूपमा रहन्छन्, अर्थात् 40 दिनसम्म जमेको रगतको रूप र ढल्लो जस्तो रहन्छन्। फेरि 40 दिनसम्म मासुको टुक्रो जोका जस्तो रहन्छ। फेरि अल्लाह त्यसको तर्फ त्यो भ्रूणमा भएको यो वस्तुतर्फ अल्लाहले आफ्नो फरिस्ता देवदूत पठाउँछन्, जुन त्यसमा प्राण फुक दिन्छ र त्यसलाई अल्लाहको तर्फबाट चारवटा कुराहरू लेख्न हुकुम हुन्छ। सर्वप्रथम त्यसको रोजी, अन्न, के के कुराहरू र के खान्छ भनेर त्यसको जीविका लेख्नुहुन्छ। दोस्रो, त्यसको उमेर, कति उमेरसम्म यस संसारमा बस्नुहुन्छ त्यो कुरा पनि लेख्नुहुन्छ। तेस्रो, त्यसको कर्म, त्यो व्यक्ति यस संसारमा बस्दा कस्तो खाले के कर्म गर्नुहुन्छ त्यो पनि लेख्नुहुन्छ। र चौथो चाहिँ राम्रो वा नराम्रो भाग्य, त्यो मान्छेले के कुराहरू अपनाएको छ भने त्यो कुराहरूले अल्लाह तालाले मान्छेकोले इख्तियार गरेको कुराहरूलाई लेखिदिनुहुन्छ र ती अनुसार मान्छे यस संसारमा जीवन बिताउनुहुन्छ। फेरि हजुरले भन्नुभयो, अल्लाहको शपथ, अल्लाहको शपथ र अल्लाहको कसम छ, जसबाहेक कोही वास्तविक उपास्य छैन। निसन्देह तिमीहरू मध्ये कोही स्वर्गवासी जस्तै कर्म गर्छ, यहाँसम्म कि उसको र स्वर्गको बीचमा एक हातको दूरी रहन्छ। फेरि भाग्यका लेखा त्यसमाथि आधिपत्य भइहाल्छ र नर्कवासी जस्तो कर्म गरेर नर्कमा प्रवेश भइहाल्छ र नर्कवासी जस्तो कर्म गरेर नर्कमा प्रवेश गरिहाल्छ। निसन्देह तिमीहरूमध्ये कोही नर्कवासी जस्तै कर्म गर्छ, यहाँसम्म कि उसको र नर्कको बीचमा एक हातको दूरी रहन्छ। फेरि भाग्यका लेखा त्यसमाथि आधिपत्य भइहाल्छ र स्वर्गवासी जस्तो कर्म गरेर स्वर्गमा प्रवेश गरिहाल्छ। यो हदिस पनि बुखारी र मुस्लिममा बयान गरिएको छ। हदिस नम्बर 5, अर्बाउन नबीको हदिस नम्बर 5 म तपाईहरूको सामनेमा राख्न जाँदैछु, यसलाई पनि सुन्नुहोस्।
र विचार गर्नुहोला हाम्रो सन्देशवाहकले के भन्दै हुनुहुन्छ। अन उम्मुल मुमिनीन उम्म अब्दुल्लाह आयशा रदियल्लाहु अन्हा क़ालत क़ाल रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम मन अहदस फी अमरिना हाज़ा मा लैस मिन्हु फहुव रद्द। रवाहु अल बुखारी मुस्लिम। वफी रिवायतिन लिमुस्लिमिन मन अमिल अमलन लैस अलैहि अमरुना फहुव रद्द। बिदत र कुकर्महरूलाई धर्मबाट हटाउनु। तर बिदत र कुकर्महरूलाई धर्मबाट हटाउनु र धर्मलाई त्यो कुराहरूबाट पवित्र र पाक गर्नु र धर्ममा सन्देशवाहक वा अल्लाह वा सन्देशवाहकले नभनेको कुराहरूलाई नजोड्नु, धर्मसित नजोड्नुस् र धर्ममा नमिसाउने, र यदि मिसायो भने त त्यसको चाहिँ परिणाम के हुनेछन् र धार्मिक आधारले त्यो कुरा अमान्य हुनेछन्। यसको बयान यस हदिसमा गरिएको छ। त हामी यो हदिसलाई ध्यानपूर्वक सुनौँ। उम्मुल मुमिनीन उम्मे अब्दुल्लाह हजरत आयशा रदियल्लाहु ताला अन्हाद्वारा भनिएको छ। आयशा रदियल्लाहु ताला अन्हा चाहिँ मोमिनहरूका आमा हुन्, मोमिनहरूकी आमा हुन् र हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको र हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमकी के अरे पत्नी हुन्। उहाँले भनेकी छ कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जुनसुकै व्यक्तिले हाम्रो यस धर्ममा, जुनसुकै व्यक्तिले हाम्रो यस धर्ममा कुनै नयाँ कुरोको आविष्कार गरियो, कुनै नयाँ कुरोको आविष्कार गरियो जुन त्यसमध्ये छैनन् भने त्यो अस्वीकार्य छ, त्यो अस्वीकार्य छ। यो चाहिँ बुखारी र मुस्लिमको रिवायतमा, बुखारी र मुस्लिमको मा यो कुरा बयान गरिएको छ र मुस्लिमको एउटा रिवायतमा छ, जुनसुकै व्यक्तिले हामीले नगरिएको कर्म गर्यो भने त्यो अस्वीकार छ। यो हदिसबाट के प्रश्न हुन्छ कि जुन कुराहरू हाम्रो सन्देशवाहकले गर्नुभएको छैनन् त्यो कुरालाई दीनसित जोड्नु पर्दैनन् र त्यो कुरालाई दीन सम्झेर पनि गर्नु पर्दैनन्, बरु दीनमा कुनै किसिमको केही घटथप गर्ने अधिकार कसैलाई पनि छैनन्। यो काम चाहिँ सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहको आदेश र अल्लाहको प्रकाशना र वहीको प्रकाशमा अल्लाहको भक्त र अल्लाहको सृष्टिहरूको समक्षमा बयान गरेर जानुभएको छ। र इस्लाम धर्म पूर्ण रूपमा पूरा भएपछि नै यस संसारबाट अन्तिम अगमवक्ता सन्देशवाहक जानुभएको छ। त्यसैले इस्लाम धर्ममा कुनै पनि व्यक्तिले कुनै किसिमको केही कुराहरू आफ्नै तर्फ र मनबाट र आफ्नै इच्छाद्वारा भन्न सक्दैनन्। इस्लामका विधान, इस्लामका दस्तुर र इस्लामको कानुन पूर्ण रूपले पूरा भइसकेको छन्। त्यसैले उसमा कुनै किसिमको केही कुरा हामी आफ्नै तर्फबाट मिसाउन सक्दैनौँ। अल्लाहसित हामी प्रार्थना गरौँ कि अल्लाह हामीहरूलाई सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका अनुयायी मरुन्जेलसम्म बनाइराख्यो र मरेपछिको जीवनमा हामीहरूलाई स्वर्ग प्रदान गरोस् र अन्तिम सन्देशवाहकको सिफारिस र अन्तिम सन्देशवाहकको हौजबाट पानी पिन पाऊ भने हामी सबै अल्लाहसित आशा र प्रार्थना गरौँ। अल्लाह हाम्रो प्रार्थना र दुआहरूलाई स्वीकार गरोस्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद। भोलि इन्शाअल्लाह म तपाईहरूको सामनेमा यो 40 हदिसको हदिस नम्बर 6 देखि अघि राख्न प्रयास गर्नेछु र यसमा कुनै किसिमको केही कमी वा त्रुटि भएमा तपाईहरू मलाई सूचित गर्नुहोला र मेरो इमेलबाट पनि मलाई खबर गर्न सक्नुहुन्छ र मेरो मोबाइल 055654390मा पनि कल गरेर मलाई भन्न सक्नुहुन्छ। तपाईहरूको माया र तपाईहरूको साथ र तपाईहरूको सहयोगले यो काम चाहिँ अघि बढ्नेछन्। अल्लाह मलाई त्यो सत्य र शुभ काम गर्नेमा सहयोग गरोस् र यसको लागि क्षमता प्रदान गरोस् र कुनै किसिमको केही त्रुटि यदि भएको छ त त्यो मेरो र मेरो शैतानबाट छ र हक र सत्य चाहिँ अल्लाह र अल्लाहको सन्देशवाहकबाट हो। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लिमन कसीरा।